पूजा शर्मा उहाँ सोसियल मिडियामा टाइम टाइममा छुट्टै छुट्टै रिजनहरूले गर्दा भाइरल भइरहेको हुन्छ क्या, होइन त? तर यो पालिको रिजन चाहिँ it's pretty dumb, pretty stupid क्या। Let's watch the video first है त।
हामीहरूको फिल्म बाहिर विदेशमा अझ बिक्न कति गाह्रो छ, तर दया दाईहरूको फिल्म चाहिँ के हुँदो रहेछ भने मलाई थाहा थिएन यो कुरा। जस्तै एउटा उनीहरूको युनिटी हुँदो रहेछ क्या, कस्तो मजाले। अब हाम्रोमा यहाँ युनिटी पनि छैन, केही छैन। हेर जस्तै मङ्गोलियनहरू हरेक चिजले कति सपोर्ट गर्ने रहेछ क्या, अनि हामी आर्यनहरूकै खोइ हुँदैन।
मैले बोले पनि थिएँ सिनेबसमा, दयाहाङ राईलाई कसैले हिट बनाइरहेछ भने उहाँहरूको समुदायले।
हो, अर्को पालि त म पनि अर्कै हुन पाऊँ।
फिल्म राम्रो बनाउनु पर्छ, आर्य मङ्गोलियन सबै हेर्न आउँछन्, नाच्न जान्दैन आँगन टेढो, एक्ज्याक्टली भनेको। पूजा शर्माले त्यो होसले जे भन्यो नि होइन, it makes no sense क्या। कि हाम्रो युनिटी बलियो छ यो सत्य हो, तर दयाहाङ हाम्रो युनिटीले मात्र चलेको होइनन्, उनी आफैमा वास्तविक कलाकार हुन्। पहिलो कुरा अभिनय नै हो, त्यसपछि मात्रै समाज समुदाय राष्ट्रको कुरा आउँछ। सिनेमा राम्रो बनाउनु छैन, जातीयताको कुरा गरेर समाज भाँड्न खोज्ने यस्तो झ्याउरी पनि कलाकार हुन्छ अरे। Pooja Sharma she seems like a good person है, अब मैले एकचोटि भेटेको छ है, मैले यो कुरा पहिला पनि मेन्सन गरेको छ है म्यान, तर she just says a lot of dumb stuff यार।
I don't know, अहिले त म बलात्कारको मिनिङै बुझेको छैन, कुन चाहिँ चिजलाई भन्छ भन्ने म अहिलेसम्म बुझेकै छैन, अब म बल्ल बुझ्दैछु।
अब I think Dayahang Rai people just love his acting होइन। पूजा शर्मा होइन, फेरि she is a great actor herself है। मुभिज नै नहेरे पनि होइन, अब उहाँहरूको सर्ट सर्ट क्लिपहरू देख्दाखेरि हुन्छ their acting is great है, हुन्छ मलाई मेरो ओपिनियनमा होइन। अनि खास गरी मलाई यो भिडियो अनेस्टली बनाउनु मन थिएन क्या, बट मैले अब उहाँको दुई तिनवटा इन्टरभ्यूमा देखाएँ कि यो सेम कुरा गरेँ क्या। अब अर्को एउटा इन्टरभ्यूहरूमा है त।
म अर्को जन्म चाहिँ म के भनेर म मङ्गोलियन भएर जन्मिन पाऊँ, किनभने मङ्गोलियनको यत्रो टिमअप छ क्या। जस्तै उसको फिल्म लाग्दैछ अब दामी सबैलाई, तर सबैजना रेडी भएर साथ दिइरहेको देखेको छु नि त। त्यही भएर त्यो भनेको चाहिँ एकअर्कालाई साथ दिने नै यो मनपर्छ क्या। तर हाम्रो आर्यनमा चाहिँ त्यति छैन क्या, आफै लडिरहनुपर्छ, आफै एक्लै गराउनुपर्छ, अनि अर्कोले चाहिँ तैँले गर्छस् कि भनेर नि नराम्रो गर्ने मात्रै देख्छु क्या।
फर्स्ट अफ त अब मान्छेहरूले मेहनत गरेर कमाएको पैसा हुन्छ है, मेहनत गरेर कमाएको पैसा जे पाइ त्यसमा खर्च गर्ने कुरा हुँदैन होइन। मेरो पोइन्ट चाहिँ होइन, बेसिकली मुभी राम्रो भयो भने सबैले हेर्छ, मुभी राम्रो भएन भने मङ्गोलियनहरूले अब मङ्गोलियनै भए पनि हेर्दैन जस्तो लाग्छ क्या। अहिलेसम्म यस्तो एक्जिस्ट गर्छ भनेर थाहा थिएन क्या मलाई नेपाली मुभी इन्डस्ट्रीमा होइन, यस्तो अब त्यो हुन्छ नि कास्टले फरक पर्छ भनेर क्या। तर यार मैले यो अब रामायण मुभीको होइन अब पल्स आएको त्यो अब त्यो फेक दारी देखेर यत्रो लाखौँ इन्भेस्ट गरेपछि त एटलिस्ट दारी हुन्छ, सकेसम्म रियलिस्टिक पारेर देखाउनु नि, किनकि मेन क्यारेक्टर हो यार, it just looks fake क्या। मैले सुनेको थिएँ अब उहाँको मुभी है, अब अभियसली रामायणको कुरा हुँदैछ होइन, रामायण भन्ने नयाँ मुभी आएको रहेछ होइन हाम्रो पूजा शर्माजीको है, अनि उहाँ चाहिँ प्रड्युसर पनि हुनुहुँदो रहेछ एक्चुअली है, एक्टर मात्रै नभइकन। I think she is just frustrated होइन, अब किनकि अब मुभी भने जस्तो चलेन।
रामायण नचलेपछि तनावमा पूजा, फिल्म चलाउन जे पनि बोल्दै, किन भनिन् दयाहाङ मङ्गोलियन भएकै कारण चले।
सो भिडियो एन्ड गर्नुभन्दा अगाडि मलाई एउटा लास्ट टपिकको बारेमा कुरा गर्नु मन छ क्या, एउटा म्युजिक भिडियो है।
शाह जस्तो पाए पहिला गइदिन्थे, बालेन शाह जस्तो पाए पहिला गइदिन्थे, 9 महिनामा घरले छोरो पाउने भइदिन्थे। बालेन शाह, बालेन शाह।
सो अब अभियसली क्लाउड चेस गराएको छ होइन यो अब गीत गाउने मान्छेले होइन। अब क्लाउड चेस भनेको अब फेमस हुनु, डेस्परेट क्या, अब हाम्रो बालेन फेमस हुनुहुन्छ, अब त्यही भएर पनि अब उहाँको बारेमा गीत बनायो भने भिडियो पनि भाइरल हुन्छ यताउता होइन। अब अनि it's one of the most stupid song I have heard हुन्छ नि, I gotta be honest होइन। So that was it for today guys, take care, peace.